अर्को कुरा गर्नु परेको छ आज, मलाई असाध्यै अप्ठ्यारो छ। आजको दिन अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्धको दिवसको दिन हो। यो दिवसको दिनमा हाम्रो उपसभामुखमाथि निकै चार्ज लागेको छ। उहाँले त्यो 5जना भर्खरै मान्यज्यूहरू राख्छन्, 5जना असम्बन्धितलाई आफ्नो माथिबाट एक नम्बरमा राखेर पठाउनु भएको छ लेटरमा, र 5जना बालिकालाई नाम परिवर्तन गरेर ती बालिका लगेको कुरा पनि आएको छ। यो कुराबारे मानव तस्करीको गम्भीर आरोप जुन उपसभामुखले लागेको छ, आरोप लाग्दैन त्यो सही हो पनि म भन्दैन त्यो कुरा चाहिँ, तर अत्यन्तै गम्भीर विषय के हो भनेदेखि यस्तो जिम्मेवार पदमा बसेको मान्छे माथि यस्तो गम्भीर आरोप लाग्दा उहाँ दोषी होइन भन्ने कुनै निकायको छानबिन मार्फत निर्दोष साबित हुन उहाँको हक छ कि छैन? यो सम्बन्धमा संसदको नेतृत्व गर्ने सभामुखको धारणा के हो? म उहाँको गम्भीर धारणा आकर्षण गराउन चाहन्छु। अर्को एउटा गम्भीर कुरा छ, काङ्ग्रेस म सक्न थालेँ सभामुखजी, अन्तिममा मेरो एउटा गम्भीर कुरा छ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकियो।
काङ्ग्रेसबाट दीक्षित हुनुहुन्थ्यो, योजना आयोगको सदस्य, उपाध्यक्ष, त्यसपछि महासमितिको सदस्य बन्दै दीक्षित भएर जानुभएको थियो। उहाँले बोलेको, यो पनि काङ्ग्रेस र एमाले लगाएको आक्षेप होइन, उहाँले बोलेको टेप जुन बाहिर आएको छ, रासोपाका उपसभापति स्वर्णिम वागले अत्यन्तै गम्भीर कुरा बोल्नु भएको छ। बहस त्यसमा जारी नै छ। हाम्रो देश कहिले पनि कसैको अधीनमा रहेन, सधैँ स्वतन्त्र रहेको देशलाई भारतको मोनरी डक्ट्रिनमा रहेको या रहनुपर्ने त्यो नेपालले बुझ्नुपर्ने जस्ता आपत्तिजनक कुरा उहाँले बोल्नुभएको छ। यसमा रासोपाको धारणा के हो त? रासोपाको सभापतिले दियो भन्ने बित्तिकै अर्को विषय राखिदिनु भयो, यो डक्ट्रिन के हो भन्ने भनिदिनु भयो। तर जिम्मेवार त्यो पार्टीको सभापति, जिम्मेवार दलले गल्ती गरेको छ, मेरो दलले यो गल्ती गरेको छ, यसमा म स्वीकार्छु, छानबिनको दायरामा ल्याउँछु भन्नुपर्नेमा त तैँले पनि गल्ती गरेको थिएँ त मैले किन नगर्ने भन्ने जस्ता अभिव्यक्ति हिजो आएको छ। यसमा मैले रासोपाको पनि आधिकारिक धारणा के बुझ्न चाहन्छु र सम्मानित यो सदनलाई सभामुखमा यसको जवाब पनि चाहन्छु। धन्यवाद। जय नेपाल।